भित्र छ, निकाल्नु।
दाइ, यहाँ पानी हाल्ने घैला चाहिँ बनिँदैन?
बन्छ, बन्छ।
छैन नि।
यो हातैले हुन्छ। यो पनि त्यस्तै हुन्छ।
हाम्रो आमाहरू बजार जाँदाखेरि
अब जे बनाउँदा नि हुन्छ, पानी खाने घैला बनाउँदा नि हुन्छ।
निकै बेर घुम्दो रहेछ नि,
निकै बेर घुम्दो रहेछ।
एउटा कुनै प्रडक्ट बनाउन्जेलसम्मलाई
अब घुम्नु छोडेपछि फेरि घुमाउनु पर्छ एकचोटि, धेरै थाम्छ त्यसले।
तर चक्र अलिकति ठुलो भयो होइन, उहाँलाई बसेर अचम्मै लम्किनु पर्दो रहेछ नि त ढाडहरू। चक्र अलिकति
उहाँले स्पिड घुमाउनुहुन्छ।
अब स्पिड दिएपछि अब फेरि
बिस्तारै घुमेर खाने, स्पिड चाहिँ
यो चाहिँ तपाईँले मेसिन यो चाहिँ
हजुर हजुर, म त 2 मिटरतिर छु हजुर।
म त जोडिसकेँ होला, चालु छ
भएको मेसिन चाहिँ कुन?
पुरानो हो यो चाहिँ।
अहिले भरे आउँदा आएर अफिस आएर गरौँ।
कला हो कि यो पनि।
जे बनायो त्यही।
जे बनायो त्यही हुन्छ।
धराएर
गोङ बाबा। उहाँले दही जमाउने भन्नुभएको छ, त्यही बनाइदिनु ठ्याक्कै।
के बनाउन आँट्यो मान्छे?
खुत्रुके
भाँडा बनाउनु, खुत्रुके पछि दही जमाउने बनाउनुहोस् है।
होइन, दही जमाउने।
दही जमाउने भाँडा।
फेरि त्यसलाई बनाउनु पर्यो अर्को।
ए भाँडा ए
ठेकी के भन्ने?
मुख चाहिँ धेरै ठुलो नबनाउनु।
होइन, आइहाल्छ।
उहाँले के बनाउन आँट्दैछ नि हेर्दै हेरिरहेको न।
बनाउने मान्छेलाई कन्फ्युजन नबनाउनु न।
के बनाउन आँट्दै हुनुहुन्छ?
अहिले त आफूले यस्तो बनाइदियो भन्दा पनि बन्छ।
गमला आयो, गमला।
हाँडी बनाउँदै हुँदैन, हाँडी।
होइन, गमला।
गमला भयो।
गमला।
गमला भयो, अहिले अर्कै बनिहाल्छ।
होइन होइन, गमला।
माटो
लु बाजी ठोकौँ लु। हाँडी।
हाँडी होइन,
हाँडी बनाउनु भएको हाँडी।
होइन होइन, गमलै चाहिँ भन्ने।
अहिले अझै बाँकी छ, पातलो हुनै बाँकी छ।
गमला भइहाल्यो नि।
होइन, गम्बुट त अनिवार्य रहेछ नि त।
गम्बुट चाहिँ अनिवार्य।
गम्बुट अनिवार्य रहेछ।
ए गमला त हो नि।
कति राम्रो भयो।
गमला पनि भएन।
अब अर्कै भइसक्यो।
हाँडी पनि हुने जस्तो छ।
यो घुम्नको लागि चाहिँ अलिक सानो हुँदा, सानो चक्कर हुँदा हुँदैन यो।
कम घुम्छ होला, यसको पनि एउटा मापदण्ड।
दहीको भाँडै बन्ने जस्तो
ठुलो भयो, उहाँको खुट्टा भेटाउने गरी क्या। पर भयो बिचमा चाहिँ सेन्टरमा चाहिँ
दहीकै भाँडो जस्तो आयो।
सेन्टरमा लम्किँदाखेरि खुट्टा भेटाउने क्या।
के बनिँदैछ भने भन्दै गर्नु है।
सानो मुख होइन, भइहाल्छ त्यो।
उहाँको मनमा छ के बनिन्छ भन्ने कुरो, हामीलाई थाहा हुँदैन।
होइन, यहाँ थाहा दिनु पर्यो नि त हाम्रो पत्रकारज्यूहरूलाई।
डोरी ल्याउँदै हुन्छ।
त्यसो भए गमलै बनाउनु भयो क्या?
होइन, गमला त होइन।
गमलै बनाउनु भयो, गमलै। हो, गमलै बनाउनु भयो।
उहाँले निकाल्नु
निकाल्नुहुन्छ अब।
यस्तो गमला हुँदैन, दही जमाउने भाँडो हो।
हो, दहीको भाँडो
होइन, अर्को सानो मुख भएको पनि भइहाल्छ नि।
यो चाहिँ हेर्दाखेरि चाहिँ किनभने त्यो भक्तपुरे दही राखे जस्तो मुख आयो कि, दही जमाउने भाँडो जस्तो आयो।
जुजु धौ राख्ने ठाउँ,
जुजु धौ जस्तो के।
जिज्ञासा धेरै आएन, यो के हो भनिदिनु पर्यो।
यो चाहिँ हाँडी हुन्छ।
हाँडी हुन्छ। अब
पिटेर ठुलो बनाउनुपर्छ।
अब यसलाई
मैले जे भने ठिक भन्ने छु।
मुख त्यस्तै हुन्छ तर यत्रो ठुलो हुन्छ।
हाँडी।
हाँडीको यो स्याम्पल मात्रै, कान मात्रै
अनि अहिले बन्दैन हाँडी? हाँडी पुरै बन्दैन, यसले बन्दैन।
बन्दैन।
तपाईँले फेरि हातले गर्नुपर्छ यसलाई हाँडीलाई।
ए यो त धेरै टाइम लाग्छ नि, यसलाई त अब पिट्नु पर्यो, पोल्नु पर्यो, हरेक छ त।
अब उतापट्टि रहेछ।
मेरो नाम चाहिँ शुक्रबहादुर कुमाल हो।
तपाईँले यो भाँडा, माटोको भाँडाहरू बनाउन थाल्नुभएको चाहिँ कति भयो, कति वर्ष भयो?
मैले बनाउन थालेको 70 सालदेखि हो, अहिले 12 वर्ष भयो।
त्यहाँभन्दा अगाडि?
त्योभन्दा अगाडि बाबुबाजे, बाउ थिए, बाउले गर्नुहुन्थ्यो।
बाबुबाजेले गर्थे?
अनि यसको बिक्री वितरण कस्तो छ?
बिक्री वितरण ठिकै छ अहिले त। अब सबैले बनाउनु छोडे, एकलौटी जस्तै भएर अलि बिक्री हुँदैछ।
अहिले यहाँ तुमलिङटारमा कतिजनाले बनाउनुहुन्छ?
दुईजना छौँ हामी दाजुभाइ।
ए, यहाँ कुमाल कति घर चाहिँ कति घर हो?
कुमाल त थुप्रो छौँ, माखालटारमा पनि छ, यहाँ पनि।
के के बनाउनुहुन्छ भन्दा?
बनाउनु म झाँझरी, झ्याम्पा, अनि पानी खाने घैँटो, यो घैला, दियो, ढकनी, गमला।
वार्षिक कति जति यो कारोबार हुन्छ तपाईँको?
यसको पनि सिजन हुँदो रहेछ बिक्ने पनि। अब यो असार साउनमा त्यति चल्ती हुँदैन, पछि दसैँ तिहारदेखि सुरु हुन्छ, वैशाखसम्म बिक्री हुन्छ।
परिवारमा कतिजना हुनुहुन्छ हजुर?
हजुर,
परिवारमा कतिजना हुनुहुन्छ?
परिवार 4जना छन्।
के के?
छोरा छोरा अनि बुढी आमा छन् 5जना।
तपाईँको छोरोले पनि बनाउँछ?
बनाउँदैन, सानै छ अहिले।
बेच्न चाहिँ कहाँ लग्नु पर्यो? कि मान्छे आउँछ कि लग्नुहुन्छ?
बेच्न खाँदबारी लग्नु।
माग पनि आउँछ?
ठेकेवालाहरू आउँछ, ठेक्का लिनेहरू उहाँहरू घरमा पनि आउनुहुन्छ अनि बजारबाट पनि लानुहुन्छ।
तपाईँको यो पेसामा चाहिँ को कोले, कुन कुन सङ्घ संस्थाले सहयोग गरेको छ?
सहयोग गरेको भनेको अहिले घरेलुले मेसिनहरू चक्रहरू दिन्छ, अरूले घरेलु तथा यो वडाबाट पनि हुनसक्छ, मिलेर गरेको भन्दै हुनुहुन्छ। त्यति नै।
घरेलु तथा सानो उद्योग कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ अब यो तपाईँहरूले चाहिँ यो के के यो कुमाल समुदायको लागि के के दिनुभएको हो?
अब यो तुमलिङटारमा कुमाल समुदायहरूले चाहिँ पुरानो हाम्रो यो टेक्नोलोजी माटोको भाँडो बनाउने जुन व्यवसाय गरिरहनु भएको थियो, लगभग लोप हुन लागेको थियो। यसलाई चाहिँ कसरी संरक्षण गरौँ भनेर धेरै वर्ष मैले पाइलोटिङ गरेँ, यसो प्लानिङ गरेँ र यो वर्ष चाहिँ हामीले दुईवटा मेसिन उहाँहरूलाई दिन सकेका छौँ। यो एउटा चाहिँ घुमाउने चक्र भन्छ, फिनिनी घुम्ने जुन पुरानो प्रविधि थियो त्यसलाई चाहिँ आधुनिकीकरण गर्नलाई हामीले घुमाउने मेसिन र अर्को भने चाहिँ यही छ।
दहीको त यहीँ चारवटा अहिले उहाँले जस्तो अर्डर दिनुभएको छ घपनी सहितको चारवटा बनाइदिनु होला,
यो चाहिँ माटो मुछ्ने, विशेष गरी माटो धुलो बनाउने, माटो चाहिँ मुछ्नलाई सजिलो बनाउनलाई चाहिँ हामीले यो दुईवटा प्रविधि दियौँ र यो दुईवटाको मूल्य चाहिँ 2,18,000 जति रहेछ।
चारवटा बनाइदिनु होला। उहाँले हामीलाई सम्पर्क गर्नुहुन्छ, सबै जिम्मा उहाँलाई दिनुहोस्। होइन,
हामीले 1,65,000 पे गऱ्यौँ र बाँकी चाहिँ उहाँहरूले 40% पे गर्नुभएको छ।
अनि
यसरी साझेदारीमा हामीले उहाँलाई वितरण गरेका छौँ। र अब यो दुईवटा प्रविधि चाहिँ यो सुरु फर्स्ट स्टेजमा जुन बेसिक रूपमा चाहिने चिज होइन, र अब हामीले गर्न सक्यो भने स्थानीय सरकार, हामी त्यो उद्योग कार्यालयले पनि गर्दा चाहिँ यो भट्टी, यसलाई सुकाउने भट्टी बन्छ।
घपनी चाहिँ नि तपाईँले घपनी बनाउँदा नि हो यस्तो खालको, यसले चाहिँ यो भाग शुद्ध कभर गरोस् क्या, फेरि यहीँबाट पस्छ फेरि अर्कै हुन्छ कि।
अहिले चाहिँ अब भाँडो बनाउने सम्म भयो। अब भाँडो बनिसकेपछि सुकाउनु पर्ने हुन्छ, पोल्नु पर्ने हुन्छ। त्यो पोल्ने भट्टी चाहिँ दिन सक्दा यसलाई एउटा कम्प्लिट प्याकेज जस्तो हुन्छ। यो चाहिँ हाम्रो अघि नै मैले भने यो इन्डिजिनियस टेक्नोलोजी, इन्डिजिनियस नलेज र हाम्रो अहिले प्लास्टिकले सबै भरिसकेको बेला यसलाई विस्थापन गर्नलाई र स्वास्थ्यलाई पनि राम्रो गर्ने माटोको भाँडो भनेर हामीले चिनेकोले यसको प्रवर्धन गर्नुपर्छ र यसरी गरिएको छ।
होइन, अब कति पर्छ?